नमस्कार साथीहरू, मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। साथीहरू, आज हामी यहाँ मनमैजुबाट दुप्चेश्वर महादेवको सम्मको बीचमा सानो सानो झरनाहरू हेर्नेछौँ। यो मनमैजु मन्दिर साथीहरू, प्रायःजसोले नाम चाहिँ सुनेको होला मनमैजु मन्दिर। साथीहरू, मनमैजु मन्दिरको जात्रा चाहिँ यो नयाँ वर्षमा लाग्ने गर्दछ। यो मन्दिर साथीहरू मनमैजुको बाटोमै पर्छ क्या, रोडमै बाटोमै पर्छ। यो मनमैजु मन्दिरको जात्रा पनि एकदमै भव्य तरिकाले मनाउँछ साथीहरू। हामी अहिले यो मन्दिरको चक्कर लाउँदैछौँ साथीहरू। साथीहरू, हामी यात्रा गर्दा यस्तो सानो सानो झरनाले पनि कति मन रमाइलो गर्दछ क्या। हेर्नु त साथीहरू, यो हेर्दाखेरि पनि सानो गाउँको झरना जस्तो क्या।
घर आन्टी हेरेको छैन मैले।
यो चाहिँ साथीहरू घुमरतिरको झरना जस्तो है।
त्यो बाङ्गो रमाइलो मजा
यो चाहिँ बाटोमा फेरि अर्को झरना आइपुग्यो क्या साथीहरू। हेर्नु त, यो अलि सानो रहेछ क्या त्योभन्दा।
अनि त्यसलाई त रमाइलो तपाईँ रमाइलो गर्नु मलाई कहाँ चाहिन्छ त दिनभरि लिएर आउनु हुँदैन नि त।
यो झरनासँगै साथीहरू हेर्नुहोस् त, एउटा महादेवको मन्दिर पनि रहेछ।
त्यहाँ कालीले खानेको ल्याउँथ्यो नि।
के भन्छ दाइ यो ठाउँलाई?
चापाबोट झर्ना।
अब हेर्नु साथीहरू, त्यो झरना कतेर अलि पर जाने बित्तिकै फेरि अर्को झरना, कति मजा आएको क्या। बाटोमा हिँड्दा यति रमाइलो हुन्छ साथीहरू, यो झरना हेर्दा हेर्दै हेर्दा हेर्दै कति रमाइलो मन हुन्छ साथीहरू।
चापाबु दोस्रो झर्ना। गोर्खाको झुलुङ्गे पुल साथीहरू, यस्तो डर लाग्दो के।
साथीहरू, तलको त्यो पक्की पुल बन्यो नि, त्यो बन्दादेखि यो झुलुङ्गे पुल त चल्नै छोड्यो साथीहरू।
पुल त ठिकै छ, तर डर चाहिँ डर लाग्दो के, पाइपहरू सबै चलेछ।
पहिला पहिला यही झुलुङ्गे पुलबाट खोला तर्ने गर्थ्यो होइन, अहिले त यो पुलले गर्दाखेरि यो झुलुङ्गे पुल त ट्यापटुपै बन्द भएर हिँड्ने बाटो नै राम्रो छैन क्या साथीहरू।
यो पुलैबाट भिडियो ल्याउँ कि भनेर छिरेको साथीहरू।
Thank you, मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ जोड्ने सबै साथीहरूले नबिर्सिकन मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला।